आफ्नै मामाले आफ्नै भान्जालाई मन्दिरभित्र लिएर विभत्स हत्या गरेका छन्।
ठ्याक्कै काटेको थियो सर, यताबाट काटेको थियो। अनि यो काट्दाखेरि यताको जुन भाग हुन्छ नि सर, त्यति मात्रै बचाएको थियो। त्यो बचाउँदाखेरि
दुश्मनी थियो कि थाहा भएन हामीलाई।
हजुर। पछि सुन्नमा अथवा थाहा पाइसकेपछि उनले
पहिला त राम्रो गर्थे कि खाने लिने आइज भान्जा भन्ने खेलाउने राम्रो गर्थ्यो।
हजुर। ए
त्यस्तो सोच्दै नसोचेको मान्छेले त्यस्तो गर्यो।
डम्बर पुरीले आफ्नो भान्जाको हत्या गरिसके पश्चात रगत समेत खाएको यहाँका स्थानीयहरूले बताएका छन्। साँच्चीकै उनको विभत्स हत्या गरे पश्चात त्यहाँ कतै पनि रगत देखिएको थिएन, तर त्यो रगत उनले काटिसकेपछि आफै चुसेर खाएको यहाँका स्थानीय र यहाँका परिवारजनले बताएका छन्।
काट्ने बित्तिकै के थाहा यसले भोक दियो कि अनि फेरि आशंकाको कुरा।
त्यो आशंकाको कुरा मात्रै भयो।
फेरि एउटा सर यो चाहिँ बलर देखिएन, यहाँ बलर नदेखिने अनि कबरामा पनि बलर देखिएन, त्यसले गर्दाखेरि आफैले पिएको अवस्था हो कि जस्तो पनि लाग्यो क्या सर।
ए भन्नाले बल
क्रान्ति चलिरहेकै दिन आफ्नै मामाले कसरी हत्या गरे यो विषयमा जान्नेछौँ र पीडित परिवारसँग लिन्छौँ र तपाईँलाई घटनास्थल पनि तपाईँलाई देखाउनेछौँ। हामीसँग रहनुहोला र बाँकी यो रिपोर्ट हेर्नुहोस्।
नाम भन्नुहोस्।
हजुरको नाम भन्नु त?
विमला घरती।
विमला घरती।
हजुर।
अनि जस्तो कि त्यो दिन भएको के थियो भन्नु त, तपाईँ कहाँ हुनुहुन्थ्यो, बाबु कति बेला खेल्न गए, केही थाहा पाउनु भएन? त्यो दिन भएको के थियो माघ 1 गते?
म चाहिँ घाँस गएको थिएँ, भर्खरै केटाकेटी खेल्दै थिएँ यता।
हजुर हजुर।
खेल्दाखेरि गएछन् उहाँ यस्तै तरुल गन्जी खान, त्यतिखेर गएको बेला त्यस्तो बनाएको छ।
ए तपाईँ घाँस जानुभएको थियो, बाबु चाहिँ माउला जान्छु भनेर गएको थियो होला।
म आइसकेपछि केटाकेटी खेल्दाखेरि लगेर रहेछ।
ए ए अनि बाबु चाहिँ आफै पर गएको भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
थिएन।
तपाईँलाई केही थाहा थिएन।
हजुर।
पछि कसरी थाहा पाउनुभयो?
पछि बाबु आयो कि उसको काट्ने मान्छेको छोराले सुनाइदिएको मलाई।
हजुर। तपाईँको आफ्नै भाइ होइन त?
हजुर, आफ्नै।
एउटै आमाको एउटै बुवाको आफ्नै भाइ हुनुहुन्छ।
आफ्नै।
आफ्नै यहाँ पछाडिको भाइ।
अनि पछि जसले घटना घटाए डम्बर पुरी, उनको छोरा आइसकेपछि थाहा पाउनुभयो तपाईँले?
त्यसको छोरा।
हजुर।
ए अनि तपाईँ त्यहाँ जाँदाखेरि के देख्नुभयो त्यति बेला?
जाँदाखेरि काटेर खौलो खनेर गाडिदिनु लगाएको थियो। मैले उठाउँछु भन्दाखेरि मलाई पनि काट्न लागेर म भागेर आएँ।
हजुर हजुर।
मान्छेलाई बोलाएर लिएँ मैले।
ए तपाईँ जाँदाखेरि केही गर्न सक्ने अवस्था भएन त्यहाँ, तपाईँलाई पनि काट्न बेर थिएन त्यसो भए?
भएन। हजुर।
ए पछि यता आइसकेपछि सबैलाई बोलाउनु भयो, कराउनु भयो, चिच्याउनु भयो?
हजुर।
श्रीमान कहाँ हुनुहुन्छ तपाईँको?
उता इन्डियातिर अहिले आउँदै हुनुहुन्छ।
इन्डिया हुनुहुन्छ, कमाउन जानुभएको छ?
हजुर।
ए छोरा एउटा मात्रै हो?
हो, एउटा मात्रै।
ए के कारणले गरे जस्तो लाग्छ त तपाईँले? आफ्नै एउटै कोखबाट जन्मेको दुई भाइ बहिनी हुनुहुन्छ, आफ्नै दिदीको छोरालाई यस्तो गर्ने?
खै के दुश्मनी थियो कि थाहा भएन हामीलाई त।
हजुर। पछि सुन्नमा अथवा थाहा पाइसकेपछि उनले
पहिला त राम्रो गर्थे कि खाने लिने आइज भान्जा भन्ने खेलाउने राम्रो गर्थ्यो।
हजुर। ए
त्यस्तो सोच्दै नसोचेको मान्छेले त्यस्तो गरिदियो अब झट्टै।
ए पछि सबै मान्छेहरू आइसकेपछि के भन्थे ती मान्छेले? तपाईँको भाइ भनौँ अथवा तपाईँलाई अहिले तपाईँको जिन्दगीमा यति ठुलो घटना घटाएका छन्, के भनेपछि उनले चाहिँ के कारणले गरेका रहेछन्, केही थाहा पाउनुभयो?
काट्ने मान्छेले
हजुर। के भने?
के भनेन।
के भने?
हजुर, लगडिदियो मलाई उताबाट।
ए तपाईँलाई पनि काट्न बेर थिएन त्यसो भए।
हजुर।
अनि सबै मान्छे आइसकेपछि सजिलै समात्न सक्नुभयो कि भएन?
नाइ, मैले समात्न सकिनँ।
ए घर खर्च चलाउन श्रीमान भारततिर हुनुहुन्छ, घरमा दुई आमा छोरा मात्रै हुनुहुन्थ्यो?
हजुर।
भएको एउटा छोरा पनि गुमाउनु भयो।
हजुर, त्यही बच्चाको मुख हेरेर बसेको मान्छे हो। हजुर।
बुवा मम्मी हुनुहुन्छ कि नै?
हुनुहुन्छ।
के भन्नुहुन्छ बुवा मम्मी?
के भन्नु?
केही नसोचेको भयो त जिन्दगीमा है?
हजुर, सोच्दै नसोचेको जिन्दगीमा यस्तो।
आफ्ना भन्ने जतिको त कसैको विश्वास हुने रहेनछ नि त।
हजुर।
अनि अघि पछि त्यस्तो दुई भाइ बहिनीको झगडा भए पनि त तपाईँहरूसँग हुन्थ्यो होला, सानो 8 वर्षको छोरासँग त केही रिसिपी थिएन होला?
नै थिएन, खाने दिने पिउने राम्रो गर्थ्यो। अब त्यस्तो गर्ला भनेर के थाहा भयो?
कहिले चिताउनु भएको थिएन?
हजुर, त्यस्तो भनिदिएको भए त म आफ्नै साथमा राखिरहन्थेँ होला।
बाबु पहिला पनि जाने आउने, मामा घर जाने आउने गरिराख्थे?
हजुर, खेल्ने त्यही र त्यही बस्ने खेल्ने गर्थ्यो।
ए। अनि हजुर चाहिँ को हुनुहुन्छ उहाँको?
मेरो मितेरीको देउरानी हो।
देउरानी हुनुहुन्छ।
हजुर।
त्यो दिन भएको के थियो तपाईँहरूलाई त सबै थाहा छ होला।
हामी त तलतिर थियौँ सर।
तलतिर कति बेला थाहा
ठुलो पछि थाहा भयो हामीलाई।
1 बजीतिर थाहा भयो।
त्यो दिन त अब यसै पनि माघी मान्ने सबैलाई उ नै थियो होला, माघी मान्ने तरुल खाने यान सबै थियो होला है।
हजुर हजुर। अनि त्यस्तो थियो। अनि एक्कासी सुन्यौँ हामीले, एक्कासी सुनिसकेपछि आउनु यहाँ आयौँ। आइसकेपछि छोप्न दिएन सर।
ए।
अनि खुर्पा नचाहिन्छ सबैलाई, एक एक गरेर आऊ भनेछ।
समात्नै पनि गाह्रो भयो।
हजुर, एक एक गरेर आऊ, एक एक गरेर आऊ, म छुट्याउँछु भनेछ सर।
यहाँ जो आउँछ त्यसलाई काट्छ भनेर थर्काउने दुई चारजनालाई त थाहै दिएन।
अनि जबरजस्ती गरेर ढुङ्गा छाला गरेर उसलाई पक्रिछन्।
ए, त्यसो भए तत्कालै सबै मिलेर समात्ने खालको अवस्था पनि थिएन।
थिएन सर।
थिएन।
नै खुर्पा समाइकन
ए।
पछि त्यो खुर्पा राख, पछाडि पुरा गरौँ भन्दाखेरि खुर्पा यसरी पछाडि राख्दाखेरि समात्नुभयो
खुर्पा समातेर पुरै मन्दिर वरिपरि घुमिरहेको थियो।
ए,
सबैले।
ढोकैमा गएपछि
अब जस्तो कि त्यो खाल्डो खनेका छन्, खाल्डो पहिले खनेर रेडी गरेर रहेछन्?
खै सर हामीलाई थाहा भएन।
केही थाहा भएन है?
गराएर थिएन।
थिएन?
हजुर।
पछि नै तपाईँ जाँदाखेरि भेटाउँदाखेरि त्यो खाल्डो थिएन?
काटिसकेपछि खन्दै थियो।
ए,
काटिसकेपछि खन्दै थियो भन्छ नि।
भित्र भित्र लियो काटिएन।
तपाईँले छोरालाई कस्तो अवस्थामा लास्ट कस्तो अवस्थामा भेटाउनु भएको थियो? तपाईँ जाँदाखेरि कस्तो अवस्था?
लास्टै काट्यो, छुटेको।
छुट्टिसकेपछि छुट्टिसकेपछि
घाँटीमा
छुटेको।
खाल्टोमा हाल्ने बित्तिकै अब उहाँले मेरो छोरा भनेर समात्ने
त्यो थुप्रोमा भएको थियो।
त्यसको थुप्रो मलाई केही
बेलामा
अब थुत्न नहेर्नु
याद भएन।
यादै गर्नुभयो भने तपाईँ त आफ्नै छोरालाई मात्र।
अब बच्चा त्यस्तो छोरा त्यस्तो देखिसकेपछि अब उसको
कहाँ
के याद
अनुहारतिर हेर्ने त कुरै भएन त, त्यस्तो अवस्थामा आफ्नो छोरा
हेर्ने कुरा भएन।
गर्थ्यो नि।
ए
देखिसकेपछि।
त्यो त खुन चुस्यो क्या बेलामा छुट्याएको
ए
त्यसपछि घर यहाँ ढल्नु भएको थियो।
खुन त त्यहाँ उ छैन।
त्यसपछि यहाँलाई पनि काट्छ कि भनेर हामीले माथितिर बाटातिर लग्यौँ, मान्छे नखेरिन्छ क्या।
ए
त्यसो यहाँलाई पनि बचाउन लागि हामीले माथि लग्यौँ।
भन्नाले त्यति बेला।